नमस्कार, आर्टिस्ट न्युजमा यहाँलाई स्वागत छ। फेरि एकपल्ट the voice of Nepal बलेको छ, जताततै चर्चा र परिचर्चा छ। ब्लाइन्ड अडिसनदेखि अहिले लाइभ राउन्डको पहिलो चरणको सकिँदा छानिएका टप 12 प्रतिस्पर्धीले देशैभरि चर्चा पाउँदैछन्। यो हप्ताको पहिलो राउन्डमा कोच प्रमोद र कोच आस्थाका ती तीनजना गरेर जम्मा 6 जनाले लाइभ राउन्डको प्रस्तुति दिइसकेका छन्। यो राउन्डको बेस्ट प्रस्तुति बनेका टिम प्रमोदका राम लिम्बूले फेरि एकपटक देशदेखि विदेशसम्मका श्रोताको मन जित्न सफल भएका छन्।
नजानु न, नजान मिल्दैन।
भावीको खेलमा परियो।
सुन साइली एकताका निकै नै चर्चामा रहेको यथार्थपरक गीत फेरि एकपटक the voice of नेपालमा राम लिम्बूले गुन्जाउँदा लाखौँ परदेशीको मन छोएको छ। हेमन्त राणाको स्वरमा रहेको गीत सुन साइली हिमाल साउथ र कालीप्रसाद बास्कोटाले लेखेका हुन् भने सङ्गीत कालीप्रसाद बास्कोटाको रहेको छ। The Voice of Nepal season 2मा राम लिम्बूले निकै न्यायपूर्वक गाइरहँदा कोरियोग्राफीले अझै सुनमा सुगन्ध थपेको थियो। लाखौँ विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीकै लागि समर्पित गरेको यो गीत राम लिम्बू बताउँछन्। यो सँगै यही शुक्रबारबाट अर्को शुक्रबारसम्मको लागि भोटिङ समेत खुलिसकेको छ। यसरी हेर्दा तुलनात्मक हिसाबले देश विदेशबाट राम लिम्बूले भारी भोट पाउने अनुमान गर्न सकिन्छ। यो सँगै मेचु धिमाल, बलबहादुर राजवंशी, याङ्की एल्मो, शशिका राईले समेत प्रस्तुति दिइसकेका छन् भने यही शनिबार टिम दीप र टिम राजुको पालो रहेको छ। The Voice of Nepal season 2मा top 12 हुँदै झनै टप बन्दै जाँदा विजेता को बन्छ दर्शकहरूमा अनुमान लगाउने तछाड मछाड समेत देखिन्छ। सामाजिक सञ्जाल the voice of नेपालको पछिल्लो अवस्था हेर्दा टिम प्रमोदका राम लिम्बू निकै सशक्त देखिन्छन्। सबिन राईको गीत म संसार जित्ने आँट गर्दैछु बोलको गीत गाउँदै आएका राम सुरुमा टिम दीपका थिए। टिम दीपबाट ब्याटलमा फालिएका राम लिम्बूलाई कोच प्रमोदले विशेष स्टिल पावर प्रयोग गरी आफ्नो टिममा ल्याएका थिए। टिम दीपबाट निस्किएपछि कोच प्रमोदको कमाल भनौँ राम लिम्बूको मेहनत, जे होस् राम लिम्बू निस्किए यसरी गुराँसको फेदमुनि।
गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
यो गीतबाट बलेका राम लिम्बूको गति सुन साइलीसम्म आइपुग्दा निकै तीव्र देखिएको छ। हामी हाम्रो तर्फबाट राम लिम्बूलाई शुभकामना छ र अन्य सम्पूर्ण प्रतिस्पर्धीहरूलाई पनि उत्तिकै भारी शुभकामना छ। हजुरहरूलाई कस्तो लाग्यो? यो पटक कसलाई भोट गर्दै हुनुहुन्छ? The Voice of Nepal season 2 कसले जित्छ? आफ्नो विचार कमेन्टमा राखिदिनुहोला र हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। धन्यवाद।
40 गते रमाउ।